महेश बस्नेत पक्राउ परे चाहिँ जेल पछि तपाईँ त खसी नै काट्नुहुन्छ क्या हो? त्यति धेरै खुसी हुनुहुन्छ त।
खसी त्यो हृदयले काट्छ र म मात्रै होइन, यो आम नारीहरूले काट्छन्। आधा आकाश ढाक्ने नारीको मुद्दा हो। मेरा दिदीबहिनी जोगिन्छन्, ती सबै दिदीबहिनी मेरा पक्षमा छन्। यति बेला ती प्रमाणहरू देखिसकेपछि आम नागरिकले भनिरहेका छन् शोभा पाठक न्याय कहिले पाउने, शोभा पाठकलाई न्याय कहिले दिने, भोगटेलाई जेल कहिले हाल्ने भन्ने क्वेसन छ। बालेन शाह र सुदन गुरुङले कसैले छुन सक्छ, केपी शर्मालाई छुने तागत छ भन्ने एकजना मन्त्री के गर्दै हुनुहुन्छ? केपी शर्मा ओलीलाई यहाँबाट लिएर जाओस्, हामी देखाइदिन्छौँ किमा कि चाहिँ यस्तो भन्ने आफै किमा बन्न जाँदैछ। अनि कसले गर्ने, के का लागि गर्ने? बरु यति बेला यो भन्दै गर्दा म नेपाली काङ्ग्रेसलाई स्यालुट गर्छु। डेमोक्रेट पार्टी हो भनेर चाहिँ स्थापित गर्यो है। किन भन्दा आज रमेश लेखक पनि त गृहमन्त्री हुन् नि, उनको विरुद्ध त काहीँ नारा जुलुस छैन। मलाई लाग्छ 31 देखि 35 वर्ष चाहिँ महेश बस्नेत जेल पर्नुपर्छ। तिनवटा जघन्य अपराध एकमुष्ट रूपमा लाँदाखेरि चाहिँ र कुनै पनि सार्वजनिक पद गरेको चाहिँ डेढी हान्ने भन्ने छ क्या, बुझ्नुभयो नि? तपाईँलाई 5 वर्ष लाग्छ भने अरूलाई चाहिँ 7 वर्ष 7.5 वर्ष लाग्छ क्या।
होइन।
राति राति मानव अधिकार पनि नहेरिकन रवि लामिछानेलाई बिचरा आफ्नो परिवारलाई नै जानकारी नदिइकन यो ओल्लो डाँडा र पल्लो डाँडा घमाउँदाखेरि प्रधानमन्त्री को थियो? केपी शर्मा ओली थिए। उनलाई राति राति गएर डिएसपीले तेरो अन्तिम इच्छा के हो भनेर सोध्ने डिएसपी कहाँ थियो र कसको पालामा गएको थियो? केपी शर्मा ओलीको पालामा गएको थियो। प्रतिशोध त त्यसलाई भन्नुपर्ने थियो।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ शोभा पाठकजी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ,
आज फेरि महेश बस्नेत विरुद्ध तपाईँले प्रहरीमा जाहेरी दिनुभयो। हिजोका दिनहरूमा तपाईँले न्याय पाएन भनेर सडकमा उफ्रिरहनु भएको थियो। के अब फेरि न्याय पाइन्छ भन्ने आश लिएर जानुभएको थियो के थियो?
न्याय पाइन्छ, अब केही समयपछि नै हुन्छ। आज मात्रै होइन, 2 वर्षदेखि लड्दै आएको थिएँ जेनजी आन्दोलनपछि।
हिजोका दिनहरूमा सडकमा रोइ क्राई गरिरहनु भएको थियो।
यस्तो छ, हिजो गुन्डाराज थियो,
के आज खुसीको उत्साहको त्यो चेहरा पनि देखिरहेका छौँ। के छ अब के न्याय पाएला जस्तो छ?
न्याय पाइन्छ, 100% पाइन्छ,
न्याय पाइन्छ होइन?
पाइन्छ।
महेश बस्नेत चाहिँ पक्राउ पर्नुहुन्छ त?
महेश बस्नेत भन्दा नि अपराधी पक्राउ पर्छ।
तपाईँले कसरी अपराधीकरण गर्न सक्नुहुन्छ त? यो विषय त छानबिन होला, छानबिनको विषय भयो, अदालतमा विचाराधीन छ यो विषय त।
म माथि गरेको अपराध सर्वोच्चको नजिर पनि त्यही छ। सुन्नुहोस्, तपाईँ एउटा कुरा बुझ्नुहोस्। अस्ति मात्रै सम्मान्य न्यायाधीश भन्छु म त, उहाँलाई प्रधान न्यायाधीश बनाउनु पर्छ, एउटा महिला। उहाँले बोल्नुभएको कुराहरू एकदमै स्वागतयोग्य थियो। महिलाको शरीर नै त्यो अपराधको प्रमाण हो भनेर उहाँले बोल्नुभएको छ केही दिन अगाडि मात्रै, महिना दिन नै पुगेको छैन। त्यसैले गर्दा मलाई अपराध गरेको त्यो अपराधीले र मेरो शरीर जिउँदैछ, म बोल्दैछु, मलाई अपराध भयो, यो नै इनफ प्रमाण हो। र अन्य प्रमाणहरू पनि मैले प्रहरीलाई सङ्कलन गरेर बुझाइसकेको अवस्था छ।
अब यतिखेर राजसभाको लगभग दुई तिहाईको बहुमतको सरकार बनेको छ। बालेन सरकार, बालेनको नेतृत्वमा सरकार बनेको छ। बालेनको सरकारको गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ। जुन सुदन गुरुङ जुन एक्सनमा उत्रिएको छ, जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत अन्य मन्त्रीहरू पनि पक्राउ परिरहेका छन्, पक्राउको लिस्टमा छन्। यो एक्सनलाई कसरी हेर्नु भएको छ?
त्यो एक्सन होइन, कानुनी राज्य स्थापित गर्नको लागि उहाँहरूमा हुटुटी थियो देश बनाउन र कानुनी राज्य स्थापित गर्नको लागि भ्रष्टाचारीहरूलाई जेल कोच्न। त्यो हुटुटीले आज आम जनताले उहाँहरूको हुटुटी, उहाँहरूले गर्न खोजेका त्यो हुन्छ नि एउटा एक खाले उत्सुकता देखिसकेपछि जनताले होइन तिमी गर्छौ भने गर न त भनेर आज एउटा मेन्डेट दिएर पठाएको थियो। त्यो अनुसार हामीले गऱ्यौँ है भन्नको लागि एउटा जनताले दिएको मतलाई कदर गरेर उहाँहरूले सुशासन ल्याउनको लागि गरिएको कदम हो, त्यो एक्सन होइन। र सुदन गुरुङ एउटा युवा पुस्ता, भर्खरको उमेरको मान्छे, यो देशलाई बिगार्नु होइन बनाउन गएको हो। त्यसैले आज कुकर्म
तपाईँले कसरी भन्नुभयो यो देश बनाउनको लागि चाहिँ सुदन गुरुङ आएका हुन्?
देश बनाउन गएको हो। आज 35 वर्ष शासन गर्ने र 76 जना हत्या गर्ने हत्यारालाई जेलमा हालेर देख्नु भएको छैन तपाईँले?
सुदन गुरुङ भनेका सिंहदरबार जलाउने, संसद जलाउने, देश जलाउनेको लिस्टमा पर्छन् भनेर सडकमा उफ्रिरहेका छन्, देख्नुहुन्छ
सुन्नुहोस् न, अब त्यो त भनिहाल्छ नि भने क्या, कसले के भन्छ होइन भने 76 जना त्यो हत्या गर्दाखेरि 23 गतेको घटनामा गोली ठोकै ठोकै हान्दा प्रधानमन्त्री को थियो? केपी शर्मा ओली थियो। रमेश लेखक गृहमन्त्री थिए।
होइन? अहिले केपी शर्मा ओलीलाई प्रतिशोध भयो भनेर उहाँका कार्यकर्ताहरू सडकमा टायर बालिरहनु भएको छ, उफ्रिरहनु भएको छ।
त्यस्ता व्यक्तिलाई
र केपी शर्मा ओलीलाई निश्शर्त रिहाई गर्नुभयो, तुरुन्त रिहाई गर्नुभयो, छोड भनिरहेका छन्।
सुन्नुहोस् न, तपाईँको क्वेसन मैले मजाले बुझेको छु। तपाईँ पहिला धैर्यतापूर्वक सुन्नुहोस्, म एन्सर दिन्छु त्यसको।
प्रतिशोध किन र कसरी भनेर उहाँहरूलाई सोध्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा, प्रतिशोध भनेको के हो? राति राति मानव अधिकार पनि नहेरिकन रवि लामिछानेलाई बिचरा आफ्नो परिवारलाई नै जानकारी नदिइकन यो ओल्लो डाँडा र पल्लो डाँडा घुमाउँदाखेरि प्रधानमन्त्री को थियो? केपी शर्मा ओली थिए। उनलाई राति राति गएर डिएसपीले तेरो अन्तिम इच्छा के हो भनेर सोध्ने डिएसपी कहाँ थियो र कसको पालामा गएको थियो? केपी शर्मा ओलीको पालामा गएको थियो। प्रतिशोध त त्यसलाई भन्नुपर्ने थियो, तर आज उहाँहरूले त कानुनलाई सम्मान गरेर 76 जना धेरै भएको छैन, आज रगतका टाटाहरू पचिसकेका छैनन्। त्यो टाटाहरूलाई देख्दा देख्दै नाङ्गो आँखाले देखेको व्यक्ति जसले भाइ बहिनीका हातमा काखमा त्यो निधन गरे, आज त्यही व्यक्ति यो देशले पाएको गृहमन्त्रीले कानुन अनुसार काम गरेको छ। प्रतिशोध होइन, प्रतिशोध हो भन्ने लाग्छ भने तिमीहरू गर, कानुन रूपमा जाऊ, तर यो सरकारलाई धब्बा लगाउने काम नगर, सरकारको विरोध नगर। तिमीहरूको पतन 2 वर्ष अगाडिदेखि सुरु भएको शोभा पाठकलाई छोएपछि अब फेरि बालेनलाई, जसले बालेनलाई छुन्छ त्यो पतन भयो भयो।
यो सडकमा उफ्रिनेहरूलाई चाहिँ के भन्नुहुन्छ त?
महेश बस्नेत पहिलोचोटि चुनावमा पनि बालेनकै कारणले सकिएको थियो, अहिले शोभा पाठकको कारणले सिद्धियो। अब राजनीति सिद्धिसक्यो। केपी शर्मा ओलीले त मान्छे मारेर आज कति वर्ष जेल बसेर आएका बाट सुरुवात गरेका थिए राजनीति, आज मान्छे नै मारेर ज्यान मुद्दामै अन्त्य गरेका छन् राजनीति। देख्नु भएको छ, प्रतिशोध हो यो।
जेलबाट सुरुवात भएको राजनीति जेलमै सिद्धिन समाप्त भयो।
यदि प्रतिशोध हो भने बालेन थिए प्रधानमन्त्री त्यति बेला, त्यो 76 जना मर्दा तिमीहरूका त भौतिक संरचना जलाउनु पर्छ भन्ने त होइन। यद्यपि यो भन्दै गर्दा त्यो भौतिक संरचना हामी बनाइदिन्छौँ, ल्याऊ मेरा भाइ बहिनी फिर्ता ल्याऊ, 76 जना ल्याऊ, ती आमाको कोख भरिदियौ, ती कति महिलाहरूको सिन्दुर पचिएका छ, कतिले बाबा गुमाएका छन्, कतिले आमा गुमाएका छन्, ल्याऊ ती भाइ बहिनीलाई फिर्ता गर्न सक्छौ? तिमीहरूको तागत छ भने लाज लाग्दैन मान्छे मारेर छुटकारा कहाँ पाइन्छ? त्यही कानुनी राज्यका लागि यस्ता गुन्डाहरूलाई ढाल्नु थियो हामीलाई, यस्ता अपराधी तत्त्वहरूलाई ढाल्नु थियो र आज सुदन गुरुङले गृह मन्त्रालय पाएको थियो र उहाँले स्वागत हुए रचनात्मक र युवाहरूलाई आशाको दियो बाल्नु भएको छ। मेरो देशमा रोजगारी हुन्छ, मेरो देशमा सुशासन छ, तिमीले दुःख पाउँदैनौ भनेर बसेका छन् उनले।
हैन, एउटा सुदन गुरुङ आउँदैमा, एउटा बालेन आउँदैमा, एउटा रवि आउँदैमा देशमा राम राज्य नै सुरुवात हुन्छ, राम राज्य नै स्थापना हुन्छ भन्न सकिन्छ र भने?
एउटा सियोले फाटेको लुगाले त्यो इज्जत ढाकेको हुन्छ, त्यो सियोले कति कुरा बुन्छ तपाईँलाई थाहा छ? बालेन र रवि अथवा सुदन भनौँ एउटा सियो हो, त्यो सियोले धेरै ठुलो काम गर्न सक्छ, जुन फाटेका लुगाहरू सिलाउन सक्छन्। त्यसरी नै आज यो देशमा चुइएका, भ्रष्टाचार गरेका टपटेटहरूलाई, 35 वर्ष शासन गरेका, जनतालाई दुःख दिएका व्यक्तिहरूलाई आज जेलको कटघरीमा हालेर देशमा सुशासन छ है, गर्छौँ हामी, आउनुहोस् भनेर विदेशमा गएका युवाहरूलाई जोस र जाँगर, उत्साह, हौसला देखाउनु भएको छ। युवाले जे पनि गर्न सक्छ भन्ने उदाहरण सुदन गुरुङको हिजोको मात्रै कार्य हो।
तर
तपाईँहरू त सम्मान गर्नुहोस्। तपाईँहरूले मलाई यसरी क्वेसन गर्न भन्दा पनि तपाईँहरूको मिडिया यस्तो ठाउँमा युटिलाइज होस् कि उहाँहरूलाई हतोत्साहित होइन, प्रोत्साहित गर्नुहोस्, समर्थन गर्नुहोस्। गलत गऱ्यो भने औँल्याउला। हिजो जन्मिएको मान्छे आज भर्खरै बिचरा खुट्टा टेकेर ताते ताते गर्दैछन्, ढाल्ने कोसिस होइन।
हैन, राजनीतिक ज्ञानै छैन, केही छैन। यो केही समयको लागि, चर्चाको लागि, पपुलारिटीको लागि यो प्रधानमन्त्री गृहमन्त्रीहरूलाई समात्दैमा केही हुनेवाला छैन भन्दैछ नि त यहाँ त।
केही नहुने भए भएर त आज रोइरह।
चर्चाको लागि मात्रै हो, 2-4 दिनपछि फेरि ओली छुटिहाल्छन्,
सुन्नुहोस् न, ए आमा, छुट्लान बखलान फरक कुरा रह्यो भने क्या, तपाईँ कुरा बुझ्नुहोस् न।
फेरि पालोको पैसो तिरिन्छ भन्ने कुरा गरिरहेछन् सडकमा।
त्यस्ता पाला पैँचो त सम्झिने पानी छम्किने हो। जनताले देखाइदिइसकेका छन्, जनताले दिएको म्यान्डेट हो, चर्चा र परिचर्चाका लागि होइन। जनताले पत्याएर आफ्नो दुईटा औँलाको ल्याप्चे लाएर ल बाबु काम गर भनेर पठाएको हो। सक्ने भए यिनीहरू आएको भए हुन्थ्यो नि त, किन आएनन् आज? जनताले ढलाइदिएका छन्, विलिन हुने गरेर यसरी हो कि उठ्नै नसक्ने गरी पचारेका छन्, त्यो हो होइन।
अब ओली राज सिद्धिएकै हो, ओली राज सिद्धिएको, पतन भएकै सिद्धियो, अन्त्य भयो।
अर्को कुरा सुन्नुहोस्, ओली राज सिद्धिसक्यो, सिद्धिसक्यो, सिद्धिने होइन सिद्धिसक्यो।
अब यतिखेर नेताहरू भटाभट पक्रिरहेका छन्।
रामराज्यको सुरु भयो। रामराज्यको सुरु भने जस्तो रामनवमीकै दिन एउटा भगवानको आस्था भएको व्यक्तिले स्वस्ति शान्ति गरेर ती भूत प्रेत पिचासहरू सब पन्साएर उहाँ त शुद्ध बनेर जानु भइसकेको छ त, देख्नु भएको छैन? त्यत्र 108 जना बटुकले त्यत्रो स्वस्ति शान्ति गरेको, 7 जनाले शङ्खध्वनि गरेको, त्यो शङ्खध्वनि चाहिँ मेरा भाइ बहिनीको आत्मा शान्ति होस् भनेर उहाँले शान्तिको कामनाको लागि त्यो गर्नुभएको। र अर्को लामा, हाम्रो लामाजीहरूले पढ्नुभएको वाचक गरेर त्यसरी जानुभएका छ, ती अपराधी तत्त्वलाई परास्त गर्न सकौँ है भनेर उहाँले एउटा भगवान्सँग प्रे गरेर जानुभएको थियो। फलस्वरूप त्यस्तो रामनवमीको दिन एउटा भगवान्को उत्पत्ति भएको थियो। जसरी भगवान्को उत्पत्ति भएको थियो, नेपाली जनताले त्यो उत्पत्ति देखाइदिनु भयो। आज बालेन शाह र सुदन गुरुङले कसैले छुन सक्छ?
केपी शर्मालाई छुने तागत छ भन्ने एकजना मन्त्री के गर्दै हुनुहुन्छ? केपी शर्मा ओलीलाई यहाँबाट लिएर जाओस्, हामी देखाइदिन्छौँ किमा कि चाहिँ यस्तो भन्ने आफै किमा बन्न जाँदैछ। अनि कसले गर्ने, के का लागि गर्ने? बरु यति बेला यो भन्दै गर्दा म नेपाली काङ्ग्रेसलाई स्यालुट गर्छु, डेमोक्रेट पार्टी हो भनेर चाहिँ स्थापित गर्यो है। किन भन्दा आज रमेश लेखक पनि त गृहमन्त्री हुन् नि, उनको विरुद्ध त काहीँ नारा जुलुस छैन, स्वच्छ रूपमा भयो, पक्राउ गर्यो, एउटा लोकतान्त्रिक अभ्यासमा गयो, यसलाई चाहिँ हामीले अनुसन्धानमा छोडिदिनुपर्छ भनेर उहाँहरूले एउटा सहर्ष स्वीकारेर अनुसन्धानबाट जे आउँछ हामी स्वीकार्नुपर्छ भनेर छोडिदिनु भएको छ। यति बेला चाहिँ म नेपाली काङ्ग्रेस
यतिखेर देउबाको घर पनि प्रहरीले जुन कब्जामा लगिसकेको छ अनुसन्धानको लागि, जुन घर भत्काउने काम भइरहेको थियो त्यो पनि रोकिसकेको छ, कामदारहरूलाई फिर्ता बोलाएको छ, फिर्ता पठाइदिइसकेको छ र अनुसन्धानको लागि प्रमाण मेटाउन सक्ने भन्ने कुरा गरेको छ। र देउबा दम्पति यतिखेर विदेशमा हुनुहुन्छ, उहाँहरूलाई पनि नेपाल झिकाउँछ होला त?
यस्तो छ, अपराधी जोसुकै होस्, देउबा होस्, अर्को होस्, जोसुकै होस्, त्यस्ता व्यक्तिहरू सबैजनाले ल्याउँछ। देउबाजीले जति बेला घटना भयो त्यहाँदेखिबाट आजसम्म केही बोले सुन्नु भएको छ तपाईँहरूले? सुन्नु भएको छैन। त्यो हो मौनता, त्यो शालीनता साँच्चीकै नेतामा हुने गुण चाहिँ रहेछ भन्छु म। एउटा कुरा केपी शर्मा ओली भन्दा त कैयौँ गुणा ठिक रहेछन् है भन्ने चाहिँ लाग्छ। अरू कुरा उहाँले अपराध गरेका कुरा प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गर्ला, त्यो चाहिँ राज्यको निकायको पार्ट हो, त्यो गर्न पाउनुपर्छ, चाहे देउबा होस्, चाहे आर्जु होस्, चाहे केपी होस्, चाहे जोसुकै होस्, त्यो रूपमा चाहिँ हामी स्वीकार्नुपर्छ र ल्याउँछ भन्ने आशा छ।
अब आज नै ऊर्जा मन्त्री, पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि पक्राउ पर्नुभयो सम्पत्ति शुद्धिकरणको केसमा। जसरी जेनजी आन्दोलनमा उहाँको घरबाट पैसा उडाइएको थियो, विदेशी डलरहरू देखा परेका थिए। अब यतिखेर सम्पत्ति शुद्धिकरणकै केसमा चाहिँ यो बालेन सरकारले पूर्व 3 मन्त्रीहरूको छानबिनको विषय बनाएको छ, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा। अब यसपछि को कसको जेल जाने पालो होला, तपाईँलाई के लाग्छ?
सबै जान्छन्। पहिलो कुरा त महेश बस्नेत अपराधी जान्छ, त्यो तिनवटा जघन्य अपराधको फौजदारी अभियोगको अभियुक्त यो साँच्चीकै पूर्व पक्षमा गयो, साँच्चीकै प्रमाण हेरियो, न्यायालय शुद्धिकरण छ र न्यायालयका न्यायाधीशहरूले पनि न्यायालयको ढोका मात्रै जलेन, अब भोलि हामीले गलत गऱ्यौँ भने हामी पनि जल्ने दिन आउँछ है भनेर श्रीमान हेक्का होस् तपाईँहरूलाई म अहिले भन्न चाहन्छु। न्यायालय त जल्यो जल्यो, भोलि तपाईँहरूलाई यी साथीहरूले गएर फेरि तपाईँहरूलाई जलाउलान्। तपाईँहरूले सोचेर गर्नुभयो भने मलाई लाग्छ 31 देखि 35 वर्ष चाहिँ महेश बस्नेत जेल पर्नुपर्छ। तिनवटा जघन्य अपराध एक मुष्ट रूपमा लाँदाखेरि चाहिँ र कुनै पनि सार्वजनिक पद गरेको चाहिँ डेढी हान्ने भन्ने छ क्या, बुझ्नुभयो नि? तपाईँलाई 5 वर्ष लाग्छ भने अरूलाई चाहिँ 7 वर्ष 7.5 वर्ष लाग्छ क्या।
होइन, महेश बस्नेत 30, 35, 30 देखि 31, तपाईँले भन्नु 30 31 वर्षसम्म जेलमा खोज्नु होइन, तपाईँ त महेश बस्नेत पक्राउ परे चाहिँ जेल पछि तपाईँ त खसी नै काट्नुहुन्छ कि हो?
महेश बस्नेतको अन्त्य महेश बस्नेत त्यही हो,
त्यति धेरै खुसी हुनुहुन्छ त?
खसी त्यो हृदयले काट्छ र म मात्रै होइन, यो आम नारीहरूले काट्छन्। आधा आकाश ढाक्ने नारीको मुद्दा हो। मेरा दिदीबहिनी जोगिन्छन्, ती सबै दिदीबहिनी मेरा पक्षमा छन्। यति बेला ती प्रमाणहरू देखिसकेपछि आम नागरिकले भनिरहेका छन् शोभा पाठक न्याय कहिले पाउने, शोभा पाठकलाई न्याय कहिले दिने, भोगटेलाई जेल कहिले हाल्ने भन्ने क्वेसन छ। त्यो क्वेसन तपाईँ हामी सबैको पुरा हुन्छ। केही दिनपछि तपाईँहरू नयाँ विषयमा प्रवेश गर्नु सबैजना।
प्रतीक्षामा छन् होइन, सबै आशावादी छन् होइन, पक्राउ गर्नुपर्छ भनेर।
हो, एकदम पक्राउ गर्नुपर्छ होइन, पक्राउ गरिन्छ।
अब ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जुन पार्टी खोलेको 3 वर्ष 3.5 वर्षमा देशको पहिलो पार्टी जुन शक्तिशाली सरकार बनाउन सफल बनेको छ, तर रवि लामिछानेलाई एउटा यतिखेर चर्चा पनि छ, रवि लामिछाने जतिको त्यागी नेता, महान नेता कोही छैन भन्दैछन्, तपाईँको विश्लेषण के छ?
यस्तो छ, त्याग गरेको कुरा त तपाईँ हामी सबैजनालाई थाहा छ होइन त। त्याग गरे हो नि त, सभापति भएको मान्छे आफै म प्रधानमन्त्री बन्छु भनेको भए नि हुन्थ्यो होला। हुन त उहाँलाई धेरै मुद्दाहरूले छेकिरहेका थिए।
हो।
यही सरकारले चाहिँ बिचरा एकजना व्यक्तिलाई 5वटा 10वटा मुद्दा लादेर यता र उति गरेर डुलाको डुलै गरिरहेका थिए, ती मुद्दाहरूको टुङ्गो पनि नलागेको। अर्को कुरा, जुन मेन्डेट राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको थियो बालेन सरकार, आपकी बार बालेन सरकार र मधेसले प्रधानमन्त्री पाउने भयो है बालेन सरकारलाई भनेर मागेका मत हुन् ती मत। बालेनले महानगर बनाए, बालेनले के गर्यो के गर्यो भन्ने थियो मान्छेहरूलाई, ल नि त देशै बनाउँछ होला दिउँ भनेर दिएका मतहरू हुन्। यो भन्न हामी हिचकिचाउनु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले आफ्ना जुन अडान थियो, जुन बाणीहरू दिनुभएको थियो त्यो यथावत राखेर आज बालेनजीलाई चाहिँ प्रधानमन्त्री बनाउनु भएको छ। यसको लागि चाहिँ म रवि दाईलाई भन्न चाहन्छु, तपाईँले जुन त्याग गर्नुभयो त्यो त्याग एउटा नेतामा हुने त्याग थियो, तपाईँलाई सम्मान गर्न चाहन्छौँ। तपाईँको कार्यकालमा मैले न्याय त पाउन सकिनँ, कारण मलाई थाहा छ, तैपनि मैले तपाईँ जेलमा हुँदा अर्को कुरा आजसम्म पनि रविलाई भेट्न गएको छैन। म सबैभन्दा पहिला बोल्ने व्यक्ति चाहिँ तपाईँका पार्टीका भन्दा पनि शोभा पाठकले बोलेको है। रवि थुन्ने महेश बस्नेत किन नथुन्ने भनेर क्वेसन गर्ने छोरी मै हो। तपाईँहरूले कसरी हेर्नु भएको छ, तपाईँका अगाडि गएका छन् कि छैनन् यो भिडियोहरू, तर मैले दर्जनौँ भिडियो चाहिँ रविको विषयमा मैले नै बोलेको थिएँ।
जुन अब रवि लामिछानेको मुद्दा पनि यतिखेर विचाराधीन नै छ, जुन आज चाहिँ जुन जिल्ला अदालतमा चाहिँ उहाँ चाहिँ जुन तारिक धाउन जानुभएको थियो, अझै पनि उहाँ चाहिँ तारिक धाउनु पर्ने बाध्यता छ। के यो मुद्दामा चाहिँ उहाँलाई क्लिन चिट कहिले मिल्ला, के छ तपाईँलाई के लाग्छ?
यस्तो छ, म क्लिन चिट पाउने नपाउने म न्यायाधीश होइन, म न्यायाधीशका कुरा चाहिँ गर्दिनँ। न्यायालय सबै सुन्नु सुन्नु, तपाईँ एकछिन सुन्नुहोस् न मेरो कुरा।
तर कतिले भन्दैछन् कि अहिले जनमानसमा कतिको विश्लेषण छ कि जुन अब आफ्नै सरकार, आफ्नै अदालत, आफ्नै न्यायालय भएपछि अब क्लिन चिट पाउँछन् भन्ने कुरा छ।
त्यो होइन, उहाँहरूलाई पनि थाहा छ आफ्नो या अर्को जोसुकैको भए पनि प्रमाणको आधारमा सफाइ पाउने अथवा दोषी ठहरिने त्यो प्रमाणको आधारमा हो। त्यसैले गर्दा म उहाँहरूलाई भन्न चाहन्छु, भन्ने व्यक्तित्वहरूलाई पनि प्रमाण हेरिन्छ, प्रमाणले जे भन्छ त्यो हामीले स्वीकार्नै पर्छ। अब रविजी चाहिँ तारिकै जान नहुने भन्ने चाहिँ हुँदैन, ठिकै छ। हामीलाई लाग्यो आरोप, हामी सरसँग उहाँले त त्यत्रो जेलसम्म त्यो कालकोठरीमा बसेर बिचरा कस्तो दिन काट्नुभयो होला, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हस्पिटलसम्म पुर्याउनु नदिएर उहीँ लगेर चेकअप गराए। आज केपी शर्मा ओलीलाई चाहिँ छुने बित्तिकै आज लिएर आऊ हेर लगेर हस्पिटलमा डङडङ्ग लगेर सुताएका छन्। यस्तो यो हुन्छ नि तानाशाह देखिरहनु भएको छ, त्यो गरिएन, उहाँले स्वीकार्नु भएको छ। उहाँले पहिलोचोटि भन्नुभएको थियो, म स्मरण पनि गराउन चाहन्छु, यो खाडल अलि सानो भयो, अलि ठुलै खाडल खन है, मलाई हालेको खाडलमा तिमीहरू पनि जानुपर्छ, पहिलो विद्यार्थी म हो, त्यसपछि पछि लाग्ने विद्यार्थीहरू धेरै हुन्छन् भन्नुभएको थियो। आज साँच्चीकै त्यो खाडल सानै भएको अनुभूत गरेको छु मैले।
सब जाकिन्छन् होइन त्यहाँ त्यो खाल्डोमा?
जाग्नुपर्छ। 35 वर्ष शासन गर्ने शासकहरू चप्पल पड्काउँदै पिटी पिटी गर्दै काठमाडौँ छिरेकाका महल कहाँबाट आयो, चिल्ला गाडी कहाँबाट आए, त्यसका नेपो बेबीहरू कहाँ कहाँबाट पढेका छन्, क्या कहाँ के के गरेका छन्, ती नेपो बेबी पनि गाडी चढ्ने हैसियत कहाँ कहाँबाट बनाए, यी त सबै अनुसन्धान हुनैपर्छ। को कारणले जोगाउनका लागि अहिलेसम्म बचाइराख्नु भएको थियो र आजसम्म मैले न्याय नपाएको थिएँ। र अहिले चाहिँ हामीले जेएनजी आन्दोलनमा जुन करप्सन भयो भनेर मेरा साना साना भाइ बहिनी कलम र कापी बोकेर सुनौलो भविष्य कोर्न र देशमा सुशासन ल्याउनका लागि लडेका भाइ बहिनीलाई गोली ताकी ताकी हाने त्यो फलस्वरूप आज हामीले अर्को इलेक्सन पायौँ, 84को इलेक्सन 82मा पायौँ र त्यो इलेक्सनको फलस्वरूप आम मतदाताले जे चाहनु भएको थियो त्यही अनुसारको हामीले त्यो मत पाएर दुई तिहाईको आज पुस्तान्तरणको लडाइँमा पुस्ताकै एउटा कानुनी राज्य बन्नको लागि यो सरकार बनेको छ। त्यसैले गर्दाखेरि यो सरकारले मलाई आशा थियो, मलाई एउटा युवा पुस्ताले नजिकबाट निहालिरहेको र हामीले जे खोजेका थियौँ त्यो पाएका थियौँ, मलाई आशा भएर नै अहिले चाहिँ म फेरि पनि गएको पुनः।
जस्तो कतिपयले तपाईँको भिडियो अथवा तपाईँको यो मुद्दालाई लिएर पनि सामाजिक सञ्जालमा लेख्ने गर्नुहुन्छ, त्यो लेख्नेहरूलाई चाहिँ के भन्छ? जस्तो चर्चामा आउनको लागि अथवा यो खालको विषयवस्तुहरू तपाईँमा कहिलेकाहीँ उठ्न सक्छ नि, यो तपाईँ अब निडर किन नभएको होइन, मान्छे अब यसरी अहिलेको माहौल यस्तो छ तर पनि भिडभाडमा जाने गरिरहेको छ, कस्तो डर नभएको अथवा चर्चामै आउनैको लागि होला भन्ने खालको कुरा पनि उठ्छ क्या। यो विषयलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
सबैभन्दा पहिला चाहिँ त्यस्तो प्रश्न गर्ने साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई म के भन्न चाहन्छु भने शोभा पाठक एउटा प्रतिनिधि पात्र हो, यो आम नारीहरूको मुद्दा लिएर हिँडिरहेको। र अर्को कुरा, सत्य कहिले पनि डगमगाउँदैन। अपराधी त आज माइती घरमा आएर आन्दोलन गर्ने चेष्टा गर्दैछ भने मसँग सत्य छ, मसँग प्रमाण छ, म चाहिँ पीडित हो, त्यो कारणले म किन डराउने? मसँग तपाईँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्छ, सत्यको लागि जहिले पनि अब डराउनु हुँदैन, जानुपर्छ र मान्छे हुन्छ, मान्छे नभए भगवान् हुन्छ भनिन्छ। त्यसै मलाई डर लाग्दैन, मलाई चर्चामा आउनु छैन। कोही छोरीलाई पनि सडकमा निक्लेर आफू नङ्गिन म रहर हुँदैन। यो समाज, यो नेपालमा रहेका समाजले हेर्ने दृष्टिकोण छोरी मान्छेप्रति अझै पनि एउटा खुम्चिलो दायराभित्र राखिरहेका छन्। एउटा हामी चाहिँ एउटा सानो दायराभित्र हामीले चाहिँ केही भयो भने बोल्नु चुपचाप बस्नु पर्ने रे, माइतीको इज्जत हेरिदिनु पर्ने, अरूको इज्जत हेरिदिनु पर्ने रे। त्यस्तो अवस्थाको समाजबाट म सडकमा उत्रिनु भनेको त आम नारीहरूको न्यायको लागि उत्रेको अनुभूत गरेको छु मैले। म एक्लै सडकमा बोल्दै थिएँ, आज माइतीघर मण्डलामा हेर्नुहोस् त कतिजना दिदीबहिनी मलाई यस्तो भयो भन्न त सक्नु भएको छ नि। मलाई कसले के भन्छ मलाई म्याटर छैन, म समाजको लागि लडिरहेको छु, म एउटा प्रतिनिधि पात्र हो, म अन्यायका लागि लडिरहेको छु, मेरो सास रहेसम्म म लडिरहन्छु। उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बुझेर नबुझेर गर्नुभयो, तर तपाईँहरू सजग रहनुहोस् है। तपाईँकी छोरी स्कुल गएकी छोरी फर्केर आउँछिन् कि आउँदैन थाहा छैन, तपाईँकी दिदी आउँछिन् कि आउँदैन, तपाईँकी बहिनी आउँछिन् कि आउँदैनन्।
तपाईँहरूको लागि पनि शोभा पाठकले बोलेको हो। तपाईँहरूले मलाई जस्तो सुकै टिका टिप्पणी गरे पनि ताली र गाली शोभा पाठक सहन तयार भएर निक्लेको छ। म यही भन्छु।
अब नयाँ सरकारको एक्सनको विषयमा थोरै जोडौँ। अहिले सरकार बालेनले जब प्रधानमन्त्रीमा उहाँले शपथ लिनुभयो, प्रधानमन्त्रीमा नियुक्त हुनुभयो र गृहमन्त्री सुदन गुरुङ बनेर आउनुभयो, भोलिपल्टै पनि नहुँदै त्यसको रातमै उहाँ एकदम एक्सनमा जानुभयो। पूर्व प्रधानमन्त्री जबकि मान्छेले भन्थे ओलीलाई पक्राउ गर्न निकै गाह्रो छ, कसैले सक्दैन भन्ने खालको कुरा भइरहन्थ्यो, तर सुदन गुरुङले एक्सन लिनुभयो। यो कुरालाई हजुरले कसरी लिनुभएको छ? र फेरि अहिले माइतीघर मण्डलामा उनै फेरि ओली पक्राउ परेको विषयमा आन्दोलन पनि चर्किरहेको छ, तपाईँ के भन्नुहुन्छ?
म चाहिँ अब यस्तो भन्छु, उहाँहरूले एक्सन लिएको होइन। हामी जुन गुन्डा राज ढालेर कानुनी राज्य स्थापित गर्नका लागि धेरै युवा पुस्ताहरू देशमा केही गर्नुपर्छ भनेर हुटुटी बोकेर चुनावमा लड्न गएका थियौँ। फलस्वरूप आम मतदाताले यस्ता अपराधी तत्त्वलाई परास्त गर्नै पर्छ भनेर जनताको माझबाट लडाइदिनु भएको थियो र बनेको सरकार हो। यो सरकारले कानुन सम्मत कसैलाई पनि छोड्नु हुँदैन भनेर यो कार्य गरेको हो। यो चाहिँ स्वागतयोग्य काम छ। उहाँले प्रतिशोध साध्नको लागि कुनै एक्सन देखाउनको लागि त्यो केही पनि होइन, यो कानुन सम्मत हो। कानुन सबैलाई लाग्छ भनेर एउटा सबक सिकाउनु भएको छ। उहाँहरूलाई त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साँच्चीकै यो देशको सच्चा सपुतहरू जन्मिएका रहेछन् यो देशमा भन्ने लाग्छ मलाई।
जस्तो अब सुदन गुरुङ गृहमन्त्रीमा जब सिफारिस सुरुमा हुनुभयो, जब मिडियामा आयो, तब धेरैले आलोचना गर्नुभयो। अहिले जुन खालको एक्सन लिनुभयो फेरि त्यो आलोचना मेटियो। सो सुरुमा पनि हजुरले चाहिँ गृहमन्त्रीमा सुदन गुरुङको नाम सिफारिस हुँदा त्यो विषयलाई कसरी हेर्नुभयो? किनकि मान्छेले त अरू पनि थुप्रै राजसभाभित्र मान्छेहरू छन्, योग्यता भएका छन्, क्षमतावान छन्, किन सुदन गुरुङलाई गृहमन्त्री बनाइयो भन्ने कुरा पनि आयो। तपाईँले चाहिँ सुदन गुरुङप्रति तपाईँको धारणा चाहिँ कस्तो रहँदै आइरहेको थियो?
मैले सुदन गुरुङलाई अरूले गाली गर्दा पनि, मेरा कमेन्टमा धेरै गाली गर्दा पनि मैले यो देशको सच्चा सपुत हो, जस्तै जे जे भए पनि उहाँले बोल्न जान्नुहुन्न होला, के भयो होला, आफ्नो ठाउँको कुरा छ, तर मेरो देश यति रोइरहेको थियो, विषम परिस्थितिमा थियो, होइन सम्हाल्नुपर्छ भनेर आँट र साहस गर्दै गर्दाखेरि मैले उहाँलाई त यति सम्मान गरेको हो, स्याल्युट गरेको हो, त्यो तपाईँहरूले सोच्नै सक्नुहुन्न। अर्को कुरा गृहमन्त्रीको कुरा आयो। गृहमन्त्री हुनुभन्दा पहिला नै मैले उहाँलाई बधाई दिएको थिएँ। मेरो स्ट्याटस हेर्नुहोस्, जेनजी आन्दोलनको कारणले आज चुनाव भएको हो, यो कुरा कसैले पनि भुल्न हुँदैन र म हुँ भनेर कसैले भन्न हुँदैन। त्यो आन्दोलनमा जसले नाङ्गो आँखाले देखेका थिए भने सुदन गुरुङले देखेका थिए। त्यो आन्दोलनको मर्म र भावना बुझ्न सक्ने सुदन गुरुङले त्यो पहिला पनि रिपोर्टर्स क्लबमा भनेको थिए, म कसैलाई छोड्दिनँ, होस गुमाएको बेला नि छोड्दिनँ र होस हुँदा पनि छोड्दिनँ भन्नुभएको थियो। आज फलस्वरूप त्यो नाङ्गो आँखाले देखेका चिजहरूलाई कार्यान्वयन गर्नुभएको हो, ती अपराधीहरूलाई समाउनु भएको हो। सुदन गुरुङ साँच्चीकै एउटा नेपाल आमाको छोरा हुन् भनेर भन्न चाहन्छु। यस्ता दाजुभाइ सबैजनाको होस्, त्यो जन्माउने आमालाई पनि म धेरै सम्मान गर्न चाहन्छु। गोर्खाले यस्तो छोरो पाएको छ। पहिला पहिला हामीले सुनेका थियौँ पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नको लागि त्यहाँबाट सुरुवात गर्नुभएको थियो। आज न्यायको सुरुवात गोर्खाबाटै भएको छ। त्यसैले म सुदन गुरुङलाई त यति सम्मान गर्छु, त्यो मसँग कुनै शब्द नै छैन।
के लाग्छ अब सुदन गुरुङले यो खालको एक्सन त लिनुभयो, एक खालको सबैमा अब केही हुन्छ है भन्ने खालको एउटा हुटहुटी पनि जगाउनु भयो। तपाईँले भ्रष्टाचारका ठुला फाइलहरू अथवा ठुला माछाहरू अब पक्राउ पर्छन्, जुन पक्राउ त परिसक्नुभयो, कतै यो अलि दिन पक्राउ पर्ने छोड्ने खालको क्रियाकलाप हुने हो कि? तपाईँले के देख्नुहुन्छ? सुदन गुरुङले लङ टर्मसम्मै हामीले चाहे जस्तै एक्सनमा लिएर काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
यस्तो छ, तपाईँले यो क्वेसनै गलत गर्नुभएको छ। उहाँले एक्सन लिएको होइन, उहाँले कानुनी राज्य स्थापित गरेको हो। तपाईँ यसरी बुझ्नु, सुन्नु सुन्नुहोस्, अरूले के भन्छ मलाई म्याटर छैन, मैले भन्छु चाहिँ कानुनी राज्य स्थापित गर्नुभएको हो सुदन गुरुङले।
तर धेरैले चाहिँ कति
देश बनाउने हुटुटी जागेको मान्छेलाई कति घन्टा लाग्दो रहेछ त भनेर एउटा उदाहरणीय रूपमा देखाइदिनु भएको छ। युवा पुस्ताले के सम्मान गर्न सक्छन् र सक्दैनन् भन्ने कुराको पुष्टि गरेको हो सुदन गुरुङले। सुदन गुरुङले कुनै एक्सन गरेको होइन। अर्को कुरा भन्छु, सुदन गुरुङले सधैँ समातेर मान्छे राखिदिने होइन, अनुसन्धानको दायरामा ल्याइदिने हो। त्यो छोड्ने राख्ने भन्ने न्यायालयले गर्छ। त्यो न्यायालयप्रति हामीले छोडिदिनुपर्छ। न्यायालय स्वच्छ होस्, न्यायालय पनि सच्चिन जरुरी छ, किनभने न्यायालयमा हामीले धेरै दुःख पाएका छौँ। त्यस्ता व्यक्तित्वहरूलाई छोड्ने कोसिस नगरियोस्, फेरि न्यायालय शुद्धिकरण गर्ने दिन नआओस् भन्न चाहन्छु। यति नै भने।
अब बालेनतर्फ पनि हामी प्रवेश गरौँ। जस्तो बालेन प्रधानमन्त्री भइरहँदा धेरैले रवि लामिछानेको पनि त्यत्तिकै प्रशंसा गर्नुभयो, रवि लामिछानेको त्यागलाई धेरैले रुचाउनु भयो, होइन? यो विषयलाई हजुरले कसरी हेर्नुभयो? जस्तो रवि लामिछानेले ठुलो त्याग गरे, बालेनलाई प्रधानमन्त्री बनाए, साथ दिए, जब आफ्नो भनौँ न एउटा एक खालको क्रेज थियो, तर पनि उहाँले बालेनलाई जो अगाडि बढाउनु भयो भन्ने विषय थियो। हजुरले पनि यो विषयलाई चाहिँ कसरी हेर्नुभयो?
यस्तो छ, सबैभन्दा पहिला रविजीले त्याग गर्नुभएकोमा म उहाँलाई सम्मान पनि गर्न चाहन्छु र जुन त्याग हुनुपर्ने थियो नेतामा त्यो एउटा एक हिसाबले तपाईँले गर्नुभएको त्याग चाहिँ सम्मानयोग्य छ। यद्यपि यो भन्दै गर्दा बालेन शाहको हेर्नकै लागि भनेर तराईमा तपाईँहरूले देख्नुभयो होला, जब चुनाव जिते तब बालेन भनेर फुलमाला लिएर आएका मान्छेहरू को हो हाम्रो उम्मेदवार भनेर खोज्दै हिँडेको अवस्था थियो। बालेनको क्रेज एकचोटि हेरौँ न त, महानगरले त हेऱ्यो, अब यो देशले हेर्नुपर्छ भनेर आएको क्रेज र उहाँहरूले जति बेला एकता गर्नुभयो त्यति बेला नै बालेनलाई प्रधानमन्त्री बनाउने मेन्डेट लिएर जनताको सामु जानुभएको थियो। त्यो मेन्डेटलाई पुरा गर्नुभएको छ। आफ्नो बाढीहरूलाई चाहिँ उहाँले यथावत राख्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको मुद्दा मामिलाको कारणले गर्दाखेरि पनि यति बेला उहाँ मुद्दासँग रिलेटेड भएको कारणले बालेनजीलाई बनाउनु भनेको चाहिँ राम्रो कुरा हो।
भनेपछि अब बालेन सरकार बनिसकेपछि जस्तो हिजो पनि 101वटा जुन कामको विषयमा आयो, ती कामहरू कतिको रुचाउनु भयो, कतिको पोसिबल देख्नुभयो, त्यो लेखेका कुराहरू व्यवहारमा उतार्न सकिने सम्भावना यहाँले कतिको देख्नुहुन्छ?
उतारेर देखाउनुहुन्छ। तपाईँ आफैले सम्भावना देख्नु भएन। केपी शर्मा ओलीलाई छोएर हिँड्न सक्ने को छ भनेको थियो, जेएनजीले होइन तेरो घर होइन गुन्डुतिर पठाइदिनु, गुन्डाकै छेउमा जा भनेर पठाइदियो। त्यति पनि भएन, जनताले ल आइज नि त मैसा लड भनेर बालेनले लडाएरै देखाइदिए, यस्तो लाजास्पद हारले लडाइदिए। अब फेरि त्यो पनि भएन, ल मलाई कसले के गर्दो रहेछ म प्रतिवेदन मान्दिनँ भनेर त्यो कार्की आयोगलाई घोडा टेकाएर घरमा बसेर बयान दिन बोलाए। होइन भाइ तिमी घरमा बसेर हुँदैन, आऊ तिमी यहीँ प्रहरीको खोरमा ल्याउनुपर्छ भनेर गएर बिहानै पक्रेर लिएर आएर देखाइदिइसके त योभन्दा ठुलो कुरा के हुनसक्छ र? अनि गर्न नसक्ने कुरा हुन्छ। दीपकजीलाई आज पक्राउ गरेको कुरा तपाईँले देख्नुभयो होला। अब केही दिनमा केही क्षणमा देश त सयौँ व्यक्तित्वहरू पक्राउ गर्नुहुन्छ, उहाँहरूले गर्न सक्नुहुन्छ, गर्यो भने के हुँदैन भन्ने कुरा चाहिँ पुष्टि गरिसक्नु भएको छ र गर्नुहुन्छ।
भनेपछि तपाईँ जुन विषयको लागि लडिरहनु भएको छ, जुन व्यक्ति एउटा पक्राउ परेको देख्न चाहनुहुन्छ त्यो व्यक्ति पनि छिट्टै पक्राउ पर्नुहुन्छ भन्नेमा यहाँ निकै
महेश बस्नेतलाई पक्राउ नगर्नुपर्ने कारण पनि छैन र महेश बस्नेतलाई पक्राउ गरिन्छ, यो सरकारले गर्छ। यदि सरकार जानै नसक्ने अवस्था त पक्कै पनि छैन। केपी शर्मा ओली समाएर ल्याउनेलाई एउटा जाबो कान्छी औँलो समाएर ल्याउन गाह्रो पनि छैन। त्यो त्यस्ता त्यो अराजक तत्त्वहरू गुन्डाहरूको प्रवृत्ति अब चल्दैन। अब कानुनी राज्य स्थापित भएको छ। मलाई लाग्छ 24 घन्टा नबित्दै तपाईँहरूकै क्यामेराबाट मैले देख्न पाउँछु।
पाइन्छ है। तपाईँलाई यदि होइन कि कारणवश तपाईँको यो मुद्दा अल्झियो, व्यवस्था गरियो भने तपाईँ चाहिँ कसरी एक्सनमा जान सक्नुहुन्छ अथवा तपाईँले कस्तो खालको कदम चाल्न सक्नुहुन्छ? यो सरकारको लागि केही दबाब दिने कुनै रणनीति यहाँले बनाउनु भएको छ?
सुन्नुहोस्, मैले सरकारलाई दबाब र प्रभाव पार्ने कुरा हुँदैन। त्यो प्रमाणको आधारमा काम गर्नको लागि जनताले म्यान्डेट दिएर पठाएको सरकारले प्रमाण प्रशस्त छ, त्यो प्रमाणको आधारमा कारवाही गर्छ। पहिलो कुरा तपाईँले यसलाई नेगेटिभ रूपमै नलिनुहोस्, यो नेगेटिभ सोच्दै नसोच्नुहोस्, पोजिटिभ रूपमा जानुपर्छ। आज 2 दिन भएको छ, एउटा कलिला मुनाहरू भन्छु म यो देशको भर्खर कोपिला हालेका छन्, यिनीहरूलाई फक्राउनको लागि तपाईँ हाम्रो भूमिका हुनुपर्छ। यसलाई चाहिँ अलि फराकिलो दायराबाट उहाँहरूलाई पोजिटिभ सन्देशले साथ सपोर्ट र ऊर्जा दिन चाहन्छु। म तपाईँहरूलाई भन्छु, शोभा पाठकलाई नदिनुहोस् न्याय, तर शोभा पाठकको त्यो प्रमाण चाहिँ हेर्नुहोस् है। शोभा पाठक हो भनेर गर्नु पर्दैन, तपाईँहरूको समर्थक भन्नु पर्दैन मलाई। तपाईँले मलाई यो छोरी मेरो गाउँको हो यो त्यो केही भन्नु पर्दैन। तपाईँहरूले त्यो प्रमाण हेर्नुहोस् र अन्य अपराधीलाई समातिदिनुहोस्। म यही भन्छु, अरू व्यक्तिलाई पनि प्रमाणको आधारमा समाउने हो। केपी शर्मा ओलीलाई नि त यो देशको प्रधानमन्त्री हुँ भनेर अस्ति पनि एउटा विडम्बनाको कुरा के, अस्ति पनि आएर च्यासलमा ठुला कुरा गर्दै थिए, होच्याउँदै थिए, जनताले यो गरे भन्दै थिए। आज प्रहरीले च्याप्प समाउने बित्तिकै अचेतै अवस्था हुनुपर्ने त थिएन होला नि त। के कारणले आज हस्पिटलमा बसे? त्यस्ता अपराधीलाई त्यहाँभित्र हाल्न पर्थ्यो, काल कोठारीमा ल्याएर हाल्नुपर्ने थियो, आज त्यहाँ बसेको छ। यो विडम्बनाको साथ भन्छु, यो सरकारले ध्यान दियोस्। केपी शर्मा ओली बिरामी थियो भने घरमा बस्दा चाहिँ बिरामी नहुने, च्यासल पार्टीकारले आउँदा बिरामी नहुने, अनि आज प्रहरीले यसो छुरेर ल भाइ तिमीलाई अनुसन्धान गर्नु पर्यो भनेको अवस्थामा चाहिँ अनि हस्पिटलमा गएर बेड भर्ना हुनुपर्ने। त्यो बेड भर्ना गरेको पैसा पनि केपी शर्मा ओलीको कहाँबाट आउँछ, कुन स्रोतबाट आउँछ, त्यो पनि छानबिन हुनुपर्छ। अब त गर्नु पर्दैन। सधैँ भिआइपी के हो? भिआइपी भनेको हामी जस्तै मान्छे हो। त्यो चेयरमा त अर्कै मान्छे बसिसके, बालेन शाहले राज गरिसके। अब कलियुगको कृष्ण जस्तो भनेर त्यस्तो पवित्र दिन, पुत्र लाभ गरेको दिन, नवमीको दिनै उहाँले स्वस्ति शान्ति गरिकन त्यो चोख्याएर उहाँ गइसक्नु भएको छ। अब त्यो पद छैन। केपी शर्मा ओलीको राजनीति मान्छे मारेकै केसबाट अगाडि बढेको थियो, अहिले अन्त्य पनि यहीँबाट भएको छ। मैले 2 वर्ष अगाडिदेखि भनेको थिएँ, नेकपा एमालेको पतन सुरु भयो र केपी शर्मा ओली सकिन्छन् भनेको थिएँ, फलस्वरूप आज सकिएको छ।
अब हामी अन्तिममा छौँ। जस्तो उहाँ नेकपा एमालेबाट पक्राउ परिरहँदा अरू पनि पक्राउ पर्नुभएको छ। हिजो मात्र कर्णबहादुर मल्ल पनि मलाई लाग्छ उहाँ पनि बलात्कारकै आरोपमा पक्राउ पर्नुभयो। अरू पार्टीका अथवा अरू विषय प्रकरणसँग जोडिएका कस्ता व्यक्तिहरू पनि पक्राउ परेको यहाँले अथवा हेर्न चाहने अथवा यो विषय पनि सरकारले हेर्नुपर्छ है, अनुसन्धान गर्नुपर्छ है भनेर देखेका ठुला प्रकरणहरू के के हुन् तपाईँले देखेका?
सबैभन्दा पहिला एकदमै राम्रो इस्यु उठाउनु भयो। जुन बेला चुनाव थियो त्यो चुनावमा म आफै पनि उठेको थिएँ जेएनजीको जुत्ता बोकेर। त्यति बेला ती बहिनी जमुना बहिनी रुँदै मलाई फोन गरिन्, दिदी म त मर्छु, म त बाँच्दिनँ, म मर्न जान लागेको भनेर फोन गरिसकेपछि तिमी कहाँ छौ भनेर म त्यो चुनावै छोडेर घर दैलो कार्यक्रम छोडेर तत्काल आएर संवाद डबलीमा प्रेस मिट गरेको थिएँ। त्यति बेला तपाईँहरू चुनावी अभियानमा भएर आउन सक्नु भएन होला, कतिपय साथीहरू आउनु भएको थियो। अनि त्यसपछि भोलिपल्ट ललितपुर प्रहरीले चाहिँ मुद्दा दर्ता गरेर पक्राउ पुर्जी ल्याएको अवस्था थियो। त्यो मुद्दा मेरै हातबाट सुरुवात भएको थियो। नेकपा एमालेको अन्तिम मेरै हातबाट हुन लेखेको रहेछ भयो। र म अहिले ललितपुर प्रहरीलाई एउटा निष्पक्ष रूपमा अनुसन्धान गर्नुहोला। ललितपुरको प्रहरी सिडिओ साहब सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू एउटा उदाहरणीय र कुशल प्रहरी प्रशासक बन्नुहोस् है, बन्नु भएको छ आजसम्म, अझै पनि बन्नुहोस्, यस्ता पीडितहरूलाई न्याय दिनुहोस् भन्न चाहन्छु। अरू कुरा भनेको यस्ता धेरै काण्ड छ क्या, भुटानी शरणार्थीको काण्ड पनि निकाल्छु भनिरहनु भएको छ, वाइट बडीको काण्ड भयो, बुढो त्यो हाम्रो के अरे जग्गाको काण्ड के थियो त्यो यतापट्टि पतञ्जलि त भइ नै हाल्यो, यता यो इलामतिरको जग्गा थियो एउटा गिरिबन्धु टी स्टेटको कुराहरू भए, ललिता निवासको काण्ड भए। सबैभन्दा पहिला ललिता निवासको काण्ड निकाल्नुपर्छ, किनभने राज्यको अङ्ग यस्तो जिम्मेवार ठाउँ, त्यस्तो ठाउँमा रहेको व्यक्ति, त्यहाँको व्यक्तिहरूको जग्गा भने हो र राख्न पाइन्छ, सरकारी जग्गालाई पाइँदैन। यो चाहिँ प्रतिशोध होइन, यो तत्काल गर्नुपर्छ। त्यहाँभित्र धेरैजना पर्छन्, यो देशका नसोचेका, तपाईँ हामीले नसोचेका व्यक्तित्वहरू त्यहाँभित्र जाँदैछन्। सबैभन्दा पहिलो फाइल यो सरकारलाई म भन्न चाहन्छु, यो फाइल खोलोस् भनेर भन्छु।
अब हाम्रो अन्तिम प्रश्न, यहाँले कुरा उठाउनु भयो म जेन्जीको जुत्ता लिएर चुनावमा पनि होमिएँ, त्यति बेला चाहिँ एक खालको अब नयाँ जुन अब रासपालाई सबैले सहयोग गरिरहेको अवस्था थियो, तपाईँ महेश बस्नेत विरुद्ध नै त्यही क्षेत्रबाट चुनावमा उठ्नुभयो है। त्यति बेला धेरैको एउटा प्रश्न थियो क्या, चर्चा, शोभा पाठक नै किन त्यो क्षेत्रमा अथवा किन रोज्यो भन्ने खालको प्रश्न थियो। हुन त यो त्यति बेलाको समसामयिक प्रश्न थियो, तर आज यो जवाब चाहिँ अलिकति कस्तो छ थोरै मलाई जान्न मन लागेको।
मैले त्यति बेला पनि दिएको थिएँ। त्यति बेला चाहिँ त्यो ठाउँमा जानुको औचित्य भनेको महेश बस्नेतलाई परास्त गर्नु नै थियो, अपराधी तत्त्वलाई हराउनु नै थियो। त्यति बेला महेश बस्नेतले चुनाव त लड्न पाउँदैन थियो, तैपनि आइज नि त जनतामा लड्नै पाइन भन्दाखेरि र लडेर हराउनुको मजा त फरक हुन्छ नि भनेर हामीले चाहिँ महेश बस्नेत भएको कारणले म त्यो ठाउँमा गएको थिएँ। र फलस्वरूप मैले जे लक्ष्य थियो, जे उद्देश्य थियो र हामीले जे चाहेका थियौँ, त्यहाँका मतदाताले जे चाहनु भएको थियो आज त्यो पाएका छौँ, त्यसैले गएको।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा केही छ भने तपाईँले हामीले सोध्न खोज्दा खोज्दै पनि नसकेको यहाँलाई भन्न मन लागेको छन् भने प्लिज भनिदिनु होला।
सबैभन्दा पहिला त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने धेरै मिडियाका साथीहरूले गर्दाखेरि आज म यो ठाउँमा छु। म सायद यति बेला मरिसक्थेँ होला। यो नेपाल सरकारको चौथो अङ्ग पनि हो। यो भन्दै गर्दा हिजो मात्रै च्यासलमा धेरै पत्रकार साथीहरूमाथि हातपात भयो भनेको कुराहरू सुने, तिनीहरूप्रति पनि म निन्दा गर्दै घोर भर्सना पनि गर्न चाहन्छु। यस्ता अपराधी तत्त्वहरूलाई यो सरकारले पनि छिटै निहालोस् भन्छु। तपाईँहरूको कारणले आज म यो ठाउँमा छु र यो सरकारलाई म भन्न चाहन्छु, 2 वर्ष त हरेक अङ्गले हरेक उसले सपोर्ट गरेर बचायो, अब युवाले पुस्तान्तरण गरेर ल्याएको सरकारले साँच्चीकै न्यायको पक्षमा काम गर्छ र हामीलाई न्याय दिन्छ भन्ने सोच बनाएको छु। र यो सरकारलाई म के भन्छु भन्दा धेरै जसो चाहिँ जग्गाहरूमा घोटाला भएको छ, त्यो कुरा हेर्नुहोस्। ब्युरोक्राटमा भ्रष्टाचार बढी छ। हामी त पीडित हो नि त, हामीलाई थाहा छ कहाँनिर पैसा दियो भने हुन्छ, कहाँनिर पैसा दिएन भने हाम्रो अन्याय लुकाइन्छ भन्ने कुरा चाहिँ हामीले प्रश्न छौँ। हामी त्यसका लागि जहिले पनि राम्रा कामका लागि चाहिँ उहाँहरूसँग सहकार्य गरेर समर्थन गरेर अगाडि बढ्न तयार छौँ। यद्यपि यो भन्दै गर्दा शोभा पाठक एउटा बलियो प्रतिपक्ष बनेर गलत काम गर्नुभयो भने चाहिँ माइती घरमा उत्रिन पनि तयार छु भन्न चाहन्छु।
हस्, thank you.